ए भगवान्, त्यो।
आइतबार मेला जाने। तिमी कुन कुन देशबाट आएकी हौ, कुन जिल्लाबाट आएकी हौ? तिमी त लाजै नमान्ने रहेछौ तिमी त।
So hello and welcome,
mobile हेर्न कति बाङ्गो हो।
so hello and welcome back everyone. स्वागत छ सबैजनालाई आजको ब्रान्ड न्यू भिडियोमा। मैले बनाएको भिडियो त सधैँ ब्रान्ड नै हुन्छ।
के गर्दैछेस्, कहाँ जान लाग्छेस्, के भइरह भन्न।
त्यही त म त्यही भन्दैछु होइन गाइज, आज चाहिँ हाम्रो त्यहाँनिर माथि हाम्रो गाउँमा बिहे छ अनि हाम्रो आफ्नो मान्छे पनि पर्छन् है, अनि हाम्रो आफ्नो मान्छे पनि पर्छन् कि हामीलाई निम्तो नै नआइकन हामी त्यो कुकुर ढुक्या जस्तो गरेर जान लागेको पनि होइन, तर मेरो बुढा निम्तो आएर पनि कोही आउन पर्यो अरे कि कार लिएर हाम्रो घर अगाडि आउनुहोस् हजुर हिँडौँ जाऊँ भनेर बल्ल जाने अरे कि।
एकछिन रोक।
बिहानदेखि जाम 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 भन्दैछु नजाने अरे। अँ,
छोड्दै म पर्सि मेला जाने हो,
कहाँको मेला के भन्छन् के? ए भगवान्, त्यो मेला कहाँ मेला लाग्यो?
आइतबार मेला जाने।
ओडामा पनि मेला लागेछ गाइस। मलाई 100% थाहा छ, मेरो बुढा दिउँसो जान्न, राति जान्छ, राति त्यहाँ अर्कै प्रोग्राम हुन्छ अरे के होइन?
त्यही कट्टु उठाइकन नाच्छ भनेको कोही नाच्दैन त्यसै बन्द
हो होइन, के अरे त्यसको ना त्यसले किन हेर्दै हाँस्दै गरेछ के त्यो के अरे त्यसलाई त अझ बुढा के भन्छन् अरे भन्देऊ त, त्यो डान्सलाई के भन्छन्?
रहँदैन। मलाई थाहा छैन कि यहाँ घाँस देख्यो हिँड छिटो कपडा
त्यो डान्सको नाम हो पतुरिया।
के हो
ल फाइनली हजारौँ मन्नतपछि मेरो बुढा is ready. उहाँ छोटा छोटा बाबु अल्सो रेडी।
बुढी यार। दुई चम्चा मासुको लागि किन बेइज्जत गर्छस् यार? अलि सिधा समान मोबाइल पनि
बेजत होइन कि आफ्नो आफ्नो मान्छे हुन् नि त, बेजत हुँदैन कि त्यहाँ त।
नै। अब त्यहाँ कति मान्छे यत्रो यत्रो गाडी भरेर जन्ती आएको छ त्यहाँ होइन। मलाई त्यत्तिकै मासु लिन गएको मान्छे हो हामी। 1000 रुपियाँ दिएछ असुल गर्न परेको अरे, हिँड गरे मैले असुल गर्न सकेन अरे, जबरजस्ती ल्याइदिन्छ कि यार। अब त्यहाँ केटीहरू होलान्, केटाहरू होलान्, मान्छे होलान्, को को होलान्, बेइज्जत हुन्न।
बोक्न पर्यो अरे कि चोक्नेलाई
अब त्यहाँ भ्लग बनाउने के बनाउने, बाजा बजाइरहन् त्यति ठुलो बिहा। त्यही यसले बेइज्जत गर्छ यसले मेरो। सो गाइस भयो भयो, मलाई यो दुई पिस मासुको लागि मलाई आफ्नो सेल्फ रेस्पेक्ट गिराउनु छैन मलाई मासुले। यस्तो छ यार, आफू त बेइज्जती छे छे, मलाई पनि बेइज्जती गराउने अरे के। त्यो के नै खाना के पाइन्थ्यो होला र के त्यहाँ त्यत्रो मान्छे गएर यस्तो कपडा लगाएर जाने यार। त के त बुढी यार किन बेइज्जत गर्छस् यार? त्यहाँ मान्छेले के होला त, एक त बुढीसँग आए यसरी आए यो कस्तो हो या त्यहाँ उज्जा के त्यो जाने, त्यो त्यत्रो मान्छे बस्यो नि चम्चा र प्लेट लिएर बस्ने खाने त्यो गर्ने हो।
ए खाना के हुन्छ र नै, चोर्न पो लाजो त।
ब्याक तेरो त्यो 1000 रुपियाँ तैँले के गरी उठाउने होस् उठायोस्, त्यो 1000 रुपियाँको खाना खाएन भनेर साली मलाई लगाउनु लाग्छ त्यो पैसाको खाना असुल गर्न भयो। यस्तो बेइज्जत भइगयो कि छोड छोड छोडै, मजाक नगरे।
हिँड के
मलाई आफ्नो सेल्फ रेस्पेक्ट गिराउनु छैन त्यहाँ त्यत्तिकै यस्तो कपडामा गएर छोड।
हिँड हिँड
त तिम्रो दुइटा गयौ त कि त घरबाट कोही नगएको भयो नि, ए नराम्रो भन्लान् केही भन्लान् भन्ने। दुईजना गएर आइसक्यौ, खाना खाइसक्यौ, अब भइगयो त के पैसा असुल गर्ने भनिन्छ कि जस्तै खानै खाएर खानै खाएर आफूले खान सकिने गरेर धेरै ल्याइदिन सक्थिस् त्यो भए।
अनि मिल्न पर्न ल्याउन
घरै बसेर म खान्थेँ यार, ल्याइदिन सक्थिस्। यी यसलाई पनि खुवाइदिएँ, यसलाई पनि खुवाइदिएँ, यसको दुई भाइलाई भइगयो त। म एक पाउ मासु ल्याउँछु, पुरी बनाउँछु, मजाले खान्छु घरै।
आऊ रिजन आऊ।
मलाई जान उ त्यो लगाएको होइन कि अब त्यहाँ अब कोही छैन कि त्यस्तो मेरो उ त्यसको कोही साथीहरू कोही भइदिएको भए म जानु, म एक्लै कसरी जानु त्यहाँ? त्यहाँ चिनेको पनि कोही छैन। त्यहाँ घरको मान्छे त त्यहाँ अहिले देखिँदै देखिँदैन, कहाँ छन् कहाँ छन् घरको मान्छे। त्यो छ यार, अलिकति बुझ्न पर्छ नि। तानिरहेको छ कि म भएको बुढी म गएँ घर भनेको टी सर्ट तानिरहेको छ कि त्यत्रो मान्छेको अगाडि यस्तै कसरी तान्छस् तान्दैन त्यहाँ सबले हेर्न यस्तै गरी आऊ के आऊ के हुन्न आऊ भन्दै यस्तै गरी तानी छ कि। बिहाको दिनमा दुलालाई नाच्न ताने जस्तो आम्मा भयो बुढी यार। तिमी कुन कुन देशबाट आएकी हौ, कुन जिल्लाबाट आएकी हौ? तिमी त लाजै नमान्ने रहेछौ तिमी त। कठै बेलुका नाच्न पनि तिमीलाई नै लग्नु पर्ला। यो हेरे हेरै छ यहाँ बुवा, हेरे हेरै छ। भयो अब जा मासु ल्याइ। ओइ मऱ्यो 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 मऱ्यो, हेरे हेरै छ यो।
सो गाइज होइन, अहिले चाहिँ भर्खर 10, भर्खर के भन्नु, अहिले त धेरै भइसक्यो, 10-11 बज्न लागिसक्यो होइन। बल्ल मेरो बुढालाई खाना बनाएर खुवाएर टन्न बनाएर बल्ल रुममा आउने फुर्सद पाएँ कि मैले।
कहाँ लगेर खुवाइस् त्यो पनि भन्दैन, त्यहीँ बिहामा लैस् कि कहाँ लैस्?
घरै पकाएर खुवाउनु पऱ्यो। बिहामा भएको भए 2 मिनटमा खुवाएर ल्याइहाल्थेँ।
बुढी, यो तिम्रो माइती गाउँ जस्तो होइन कि कुरा सिक्छन् कि त्यस्तरी त्यो गए पनि।
के सिक्दैनन् के?
नै सिक्न त सिक्दैनन्, तर मलाई बोलाएको ठाउँमा जानु पऱ्यो।
बोलाएको ठाउँमा त जानु पर्यो कि नै त गाइस?
तिम्रो दुईजना गयो त कि त कोही पनि नगएको भए हुन्थ्यो अरे।
तर आजको चाहिँ भएन, जे गरी त्यो गरी खुवाएन। तर भोलि राति चाहिँ तिमी जान्नौ है।
आफूले
तिमी जहाँ जाने प्लान गरे हौ त्यो भोलि जान्नौ, पर्सि राति पर्सि
कहाँ भोलि राति कहाँ हो त? तैँले भनेर जाठी त जहाँ पनि जालेस्, त जहाँ पनि जालेस्, तेरो दाइले बोलायो भनेर जालेस्, तेरो दिदीले बोलायो भनेर जालेस्, म तँलाई जहाँ पनि फ्री गरिदिन्छु।
बोलाएकै हुन्छ।
तैँले हो बोलाएकै हुन्छ त, मैले अरू केही थोडी भन् तँलाई नजा भने छैन, केही भने मैले तँलाई केही रोकटोक गरेँ होइन। अब म एक दिन कोही साथीले बोलायो भनेपछि म जान तँलाई के भयो त?
दिउँसो जाऊ, राति नजाऊ। राति त
अब दिउँसो भयो नि राति भयो नि, जुन बेला बोलायो त्यही बेला जाने।
त्यहाँ पतुरिया डान्स गर्छन् रे।
म घर तेरो बाउ गरे पतुरिया डान्स, साली पतुरिया डान्स गर्ने आफूले सक्कल बनाएको छ। हेर न यो कपडा, हेर न कट्टु सट्टु लगाइकन यो तेरो
सुत्ने बेला त अलिक कम्फर्टेबल भएर सुत्न पऱ्यो नि।
खानदानमा पनि कोही लाथ्यो कट्टु कट्टु लाएर हिँड्थ्यो तेरो खानदानमा पनि कोहीले?
मैले कट्टु लाएर हिँडेको छैन ल, कट्टु लाएर हिँडेको छैन, बस सुतेछु मात्र कट्टु लाएर।
हेर्न कट्टु, यो कट्टु लगाएको कोहीले देख्यो, यो लाएर त्यो कोलियाबाट नि बाहिर बरन्डासम्म गइस् भने पनि तेरो म के गर्छु फेरि? कमेन्टमा गाली आउँदाखेरि कट्टु नलाउने भनेर। यस्तो अब राम्रो मानिन्न, यस्तो बुहारी भएर घर आएपछि यस्तो कट्टु लाएर हिँडेको राम्रो मानिन्न। कृपया बुझ, कृपया।
होइन, तर यस्तो पनि, तर त्यस्तो पनि होइन। म मेरो बुढा, म भन्छु कि गाइजलाई अलिकति राम्रोसँग, मेरो बुढाले भन्छ आफूभन्दा रेस्पेक्टफुल मान्छेहरू हुन भएन, जस्तै घरको बुवा दाईहरू भए त तिनीहरू हुन भएन, नत्र त लाउँथिनन्।
So all right, good morning.
guys होइन, म भन्छु कि म भन्न लाग्छु कि अब हुन्छ होइन, बेबोको सुनिताको कन्ट्रोभर्सी हुन्छ क्या, त्यस्तै जेमा पनि सुन न, नाइ नाइ नाइ, म त्यो कुरा निकाल्न लागेको होइन, त्यो हुन्छ होइन, सबै जो भाइरल छैनन् तिनीहरूको पनि कन्ट्रोभर्सी मिल्ने भयो।
भन्। केही होइन कि फेरि त्यही कुरा निकालिस्।
म गाउँको यो आइमाईसँग कन्ट्रोभर्सी गर्नु थियो होला कि।
होइन कि त्यो कन्ट्रोभर्सी केही होइन, त्यो भ्युजको लागि हो कि सबै। त्यो दुई बहिनी मिले होइन, यस्तो यस्तो कन्ट्रोभर्सी गरौँ भ्युज ल्याऊँ भन्ने हो कि त्यो सब। हेर्न त्यो 16 घन्टामा 8 लाख भ्युज आउँथ्यो त्यसको, कहिले के बोल्यो कि अरे फेरि।